सबैलाई नमस्कार। अहिले हामी मुस्ताङ जिल्लाको घरबजौँ नगरपालिकाको गाउँपालिकाको वार्ड नम्बर 2 मा छौँ, मार्फामा। यो मार्फामा रहनुभएका आमा समूहहरू, अरू व्यक्तित्वहरूको यो पालिकाले आयोजना गरेको फोहोर मैला व्यवस्थापन गरी जैविक फोहोरबाट कसरी कम्पोस्ट मल बनाउन सकिन्छ भन्ने कुरामा हामी हिजो र आज दुई दिन व्यापक रूपमा छलफल गरिरहेका छौँ। र विशेष गरी हामी दुई प्रकारले कम्पोस्ट मल बनाउने कुरामा लागिरहेका छौँ। एउटा चाहिँ ड्रममा, एउटा चाहिँ थुप्रोमा र एउटा खाल्टोमा। ड्रम र थुप्रोमा हामी बनाइसक्यौँ, कार्यालयमा बनायौँ र अहिले चाहिँ खाल्टोमा पनि बनाएर सिकाउनुपर्छ, खाल्टोमा पनि बनाएर देखाउनुपर्छ भनेर अहिले हामी चाहिँ यहाँ यो स्याउबारीमा, मार्फाको स्याउबारीमा सबै उपस्थित भएर यसरी यहाँनिर खाल्टो खनेर अनि चाहिँ मल बनाइराखेको अवस्था छ। यहाँ तपाईँहरू देखिरहनुहुन्छ यी यहाँनिर यसरी चाहिँ खाल्टो खनेर सबै बसेर यहाँ चाहिँ मल बनाउन लागिरहनु भएको छ। सबैले स्याउबारीमै बसेर मल बनाइसकेपछि पछि यही स्याउबारीमै यसैको बगानमा प्रयोग गर्ने अनि त्यहाँबाट राम्रो खालको उब्जनी भएर सबैले चाहिँ यसलाई अनुसरण गर्ने र सबैले आफ्नो बारी भएकोले बारीमा, बारी नहुनेले ड्रममा र के कसरी बनाउन सकिन्छ त्यसरी मल बनाउने भनेर यहाँ चाहिँ सबै यो मार्फाका वार्ड नम्बर 2 का सबै टोलवासीहरू यहाँ हुनुहुन्छ। अब आफ्नो आफ्नो काममा उहाँहरू व्यस्त भएर चाहिँ सबै आफूलाई जिम्मेवारी दिएको छ। हामी यसरी ल हेर्नुहोस् यहाँ कस्तो टटरम्ब स्याउ फलिराखेको छ, हामी देखिराखेका छौँ होइन, पुरै हामी स्याउबारीमै छौँ। यसरी भव्यताका साथ एकदम राम्रो तरिकाले एकदम सिकाइराखेको अवस्था छ। यहाँनिर सबै देखिराखेका छौँ, सब बसेर छलफल गर्दै हुनुहुन्छ के कसरी बनाउने, के गर्ने, के हुँदैछ भनेर। यहाँ सामग्रीहरू, भान्साबाट निस्किने सामग्रीहरू होइन, पराल, खरानी, गोबर या सबै ल हेर्नुहोस् यहाँ यसरी चाहिँ बनाइराखेको अवस्था छ। यो खाल्टोमा हो, थुप्रोमा र ड्रममा हामी माथि बनाइसकेका छौँ। अरू साथीहरू यसरी चाहिँ यहाँ बसिराखेको अवस्था छ। ल हेर्नुहोस् यहाँ कसरी स्याउ फलेको छ, मार्फाको स्याउ, ए यस्तो भव्य रूपमा हेर्नुहोस् देखिराखेका छौँ नि, पुरै स्याउै स्याउ छ यहाँ चाहिँ, अनि पुरै लटरम्ब। सम्भवतः यो विश्वको सबैभन्दा उत्कृष्ट ठाउँ हो। यति राम्रो माटो छ, उर्वर भूमि। यसमा अझ कम्पोस्ट मल बनाएर प्रयोग गर्न सक्यो भने कति राम्रो र कति चाहिँ यसले चाहिँ राम्रो उब्जनी देला। त्यहाँनिर लसुन फलिराखेको छ, अब अरू गोबीहरू लाउनु भएको छ यस्तो खालको। कोहीले कसैले स्याउ खाँदै हुनुहुन्छ धमाधम लाएर। ल हेर्नुहोस् ल सबैलाई एकदम धेरै धेरै धन्यवाद। नमस्ते सबैलाई, नमस्ते। ल स्याउबारीबाट है एकदम मुस्ताङको मार्फाको स्याउबारीबाट मैले तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते, बाई बाई।